नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। दाइजोले सडक दुर्घटना अचम्मको तथ्य, ट्राफिक भन्छन् यही हो सत्य। विद्यार्थी एकजना, शिक्षक छन् 5, तलब सुविधा मात्रै असुर्ने, लाग्दैन लाज। र 6 लेनको सडक अझै छ अलमल, खुलेन बेलैमा चेत, अन्तिममा हुन्छ छलफल। सामाजिक विकृतिको रूपमा रहेको दाइजो प्रथा अझै कायम छ। दाइजोको कारण समाजमा अपराध बढ्दो छ। दाइजो हटाउने भन्दै सरकार, गैर सरकारी सङ्घ संस्थाले विभिन्न अभियान नै चलाइरहेका छन्। तर अचम्म, सडक दुर्घटनाको एउटा कारण समेत दाइजो भन्दैछ ट्राफिक प्रहरी। दाइजोमा दिएको सवारी साधन नै बढी दुर्घटनामा परेको तथ्य ट्राफिक बोल्दैछ। आखिर के हो त रहस्य? दर्शकवृन्द, सडक दुर्घटनाको कारण के हुन सक्छ? सडकको खराबी, सवारी साधनको खराबी वा चालकको लापरवाही। तर महोत्तरी जिल्लामा भने अचम्मको तथ्य बाहिर आएको छ। सुन्दा अचम्म, भन्दा अपत्यारिलो, तर आधिकारिक निकाय ट्राफिक प्रहरी त्यही भन्छ। हो, महोत्तरीमा सडक दुर्घटना बढ्नुको मुख्य कारण दाइजो प्रथा देखिएको छ। अब तपाईलाई अझै पत्यार लाग्दैन भने ट्राफिक प्रहरीको मुखबाटै यो कुरा सुन्नुहोस्।
तराईमा एउटा ठुलो समस्या के छ भने सवारी मोटरसाइकल चाहिँ के गर्छ भने केटी माग्दाखेरि मोटरसाइकलको दाइजोको उसले अफर गर्छ। दाइजोको अफर गर्दा मोटरसाइकल त अब केटीको बाउले दिने नै भयो। त्यसमा मोटरसाइकल उसले लिन्छ तर उसित लाइसेन्स हुँदैन। लाइसेन्स नहुनु भनेको ट्राफिकको जनचेतना सम्बन्धी उसलाई केही ज्ञानै नहुने हो, ट्राफिक नियम सम्बन्धी रुलै थाहा नहुनु हो। त्यसको कारणले पनि दुर्घटनाहरू अत्याधिक भएको छ।
हो, अब कसरी दाइजोको कारण सवारी दुर्घटना बढ्यो त्यसको तथ्यलाई पनि केलाउँ। आर्थिक वर्ष 2074-75 मा जिल्लामा जम्मा 87वटा सवारी साधन दुर्घटना भए। दुर्घटनामा परेका सवारी साधन मध्ये मोटरसाइकलको संख्या 50 थियो। त्यसमध्ये अधिकांश मोटरसाइकल दाइजोमा पाएको देखिन्छ। सवारी नियम उल्लङ्घन गर्ने र दुर्घटनामा पर्ने अधिकांश मोटरसाइकल दाइजोको मात्रै छैनन्। तर घटनाक्रम र सोधपुछबाट यो तथ्य भने बाहिर आएको ट्राफिक प्रहरी बताउँछ। कानुनी प्रक्रियाका लागि दुर्घटनास्थल पुगेका ट्राफिक प्रहरीका अनुसार सोधपुछ गर्दा दुर्घटनामा परेका अधिकांश मोटरसाइकल दाइजोमा पाइएको चालकहरूले सहजै स्वीकार्छन्। पछिल्लो समय नगदभन्दा पनि दाइजोमा सवारी साधन माग्ने र दिने प्रवृत्ति ह्वात्तै बढ्यो अनि किनबेच पनि।
हाराहारीमा 500 मोटरसाइकल बिक्री भएको देखिन्छ, जसमध्ये तपाईँको दाइजोको लागि 20% चाहिँ यहाँ चाहिँ लिएको डेटा चाहिँ बुझ्न सकिन्छ।
अनि यसरी दाइजोमा पाएको मोटरसाइकल सवारी साधन चालक इजाजत अनुमति पत्र नलिई चलाउनेदेखि मनोमानी सवारी साधन चलाउनेसम्म भेटिए। दाइजोमा पाएको मोटरसाइकल बेहुलादेखि आफन्तसम्म सबैले हुइक्याउन थाले। न दक्ष ढङ्गले चलाउन आउँछ, न मोटरसाइकल चलाउने सवारी चालक इजाजत पत्र नै लिएको छ। अनि दाइजोमा आएको मोटरसाइकल आए आँप गए झटार्यो, मन लाग्दी जताततै हुइक्याउन थाल्यो अनि त्यही कारण दुर्घटना बढ्दै गयो। बिना लाइसेन्स मनोमानी दाइजोको मोटरसाइकल हुइक्याउँदा अनि दुर्घटना मात्रै बढ्यो। सानका लागि लिएको मोटरसाइकल दुर्घटना र मृत्युको कारण बन्यो। उसै त दाइजो सामाजिक कुरीति, त्यसैमाथि दुर्घटना र मृत्युको कारण। कानुनले वर्जित गरेको दाइजोको लागि हत्या गर्नेहरूले अब यता पनि सोच्नु पर्यो।
विद्यालयको नाम छ, विद्यार्थी एकजना अनि शिक्षक भने 5जना। हाजिर गर्छन्, तलब पकाउँछन् अनि घर फर्कन्छन् शिक्षकहरू। सरकारको यो सुशासनको नमुना हो कि बेथितिको पराकाष्ठा? यो त स्थानीय तहमा मिलिमतो भएन र? विद्यार्थी बिनाको विद्यालय काम नगरी गोजीमा नोट कस्तो अर्थ? दर्शकवृन्द, हाम्रो शिक्षा नीति महाविचित्रको छ। विद्यार्थी भएको ठाउँमा शिक्षक हुँदैनन्, विद्यालय भवन पनि हुँदैन, पाठ्यपुस्तक त पुग्दै पुग्दैन, तर एकजना पनि विद्यार्थी नभएको ठाउँमा भने शिक्षकको हुल भेटिन्छ। विद्यालयमा विद्यार्थी छैनन्, तर शिक्षकहरू विद्यालयको भवन रुँगेर तलब पकाउँछन्। हो, पर्वतको कुस्मा नगरपालिका 11 पकुवामा रहेको जनता प्राथमिक विद्यालयमा 5जना शिक्षकहरूले अहिले यसै गरी हाजिर मात्र लगाएर तलब पकाउँछन्, दिन कटाउँछन्। अनि विद्यार्थी बिनाको विद्यालयको शिक्षकको यो कायदा देखेर यति बेला स्थानीय पनि गुरुजनको बुद्धिप्रति वितृष्णा लाग्यो भन्दैछन्।
यो पनि एउटा अध्यक्षले बोलाएर मात्रै हो, प्रहरीले बन्दोबस्त गर्नुभएको अवस्था देखिनँ मैले। उहाँले बोलाउनु भयो, परेशानी बोलाउनु पऱ्यो भनेर।
त्यति मात्र होइन, अझै कायदा त भूकम्पले भत्किएको विद्यालय पुनर्निर्माणको क्रममा अभिभावक र विद्यालय व्यवस्थापन समितिलाई पत्तो नदिई प्रधानाध्यापकले आफैले ठेकेदार छानेर आर्थिक अनियमितता गरेर भवन निर्माणको ठेक्का दिएको भन्दै विरोध पनि भइरहेको छ। पढ्ने उमेरका बालबालिकाहरू बस्तीमा नभएका पनि होइनन्, तर उनीहरूलाई विद्यालयमा ल्याउनुपर्छ भन्ने कुनै पहल गर्दैनन् शिक्षकहरू। बरु जनताले तिरेको करबाट कामै नगरी तलब खान्छन्। हो, दलित बस्तीको बीचमा रहेको यो विद्यालय नजिकका बालबालिकाहरू अहिले पनि पेट पाल्नको लागि अभिभावकसँगै ज्याला मजदुरी गर्न जान्छन्, तर उनीहरूलाई विद्यालयमा ल्याउन शिक्षकहरूलाई कुनै चासो छैन, पहल हुँदैन। उल्टो हाजिर लगाउने, दिन कटाउने अनि तलब पकाउने। स्थानीय सरकार हाँक्नेहरूले पनि पठन पाठनै नगरी तलब पकाउने शिक्षकहरूको विषयमा न बोलेका छन्, न शिक्षक समायोजनको लागि पहल नै गरेका छन्। यो कायदा देखेर पनि स्थानीयहरू तिनसक परेका छन्।
टिचर पनि यहाँ रहनुपर्छ, किनभने एकजना शिक्षक एकजना बच्चा बच्ची नै हुनसक्छ, अर्को अर्को पटक चाहिँ नि हाम्रो फेरि अरू अर्को साल आउन सक्छ नि यहाँ।
अझै कायदा त विद्यार्थी बिनै शिक्षकलाई तलब खुवाइरहेको विद्यालयसँग उल्टै 1.5 लाख बेरुजु छ। विद्यालय व्यवस्थापन समितिले शिक्षकहरूले नै बेरुजु बेहोर्नु पर्ने गरी अन्यत्र सरुवा गर्नुपर्ने बताउँदै आए पनि स्थानीय तहको सरकारले चासै दिँदैन। हो, विद्यार्थी नभएको विद्यालयमा दरबन्दी हटाएर विद्यार्थी भएको विद्यालयमा दरबन्दी मिलान गर्नु पर्थ्यो, तर न नगरपालिका हाँक्नेहरूले चासो दिन्छन्, न शिक्षकहरूले नै इमान्दारिता देखाउँछन्। विद्यार्थीलाई अर्ती उपदेश दिने र ज्ञानी बनाउने, बुद्धि सिकाउने, अक्षर चिनाउने शिक्षकहरूको यो चाला त पटक्कै सुहाएन नि, होइन र? विकास निर्माणको काममा ढिलासुस्तीको गुनासो सुनिन्छ, गुणस्तरहीन र ठेकेदारी बेमानीको आलोचना गरिन्छ, तर समय छँदा वास्ता हुँदैन, सरकारी निकायले घचघच्याउँदैन, नेताले तातो लगाउँदैनन्। विकासी काम अलपत्र परेपछि कारबाहीको चेतावनी दिनुभन्दा बेलैमा सचेत गराउने हो कि? यो 7 नम्बर प्रदेशको अस्थायी राजधानी धनगढीदेखि अत्तरियासम्मको एकमात्र 6 लेनको सडक। तर 6 लेनको सडक विस्तार गर्ने भनेर ठेक्का सम्झौता भएको 1.5 वर्ष बित्यो, तर बल्ल तल्ल जेनतेन 20% काम भएको छ।
यति बेला यो सडकको निर्माणको प्रक्रिया सुरु भएको झन्डै 16 महिना पुगिसकेको छ। 16 महिनामा मात्र 20% काम भएको भनिएको छ। यदि यही गतिमा यो सडकको निर्माण प्रक्रिया अगाडि बढ्ने हो भने समयमै काम सम्पन्न नहुने देखिन्छ।
1 अर्ब 68 करोडको लागतमा 14 किलोमिटर सडक निर्माण गर्न लागि थियो, तर आधा काम सकिनुपर्ने समयमा समेत सडक विस्तारले गति लिन सकेको छैन। अझै त्यसमा पनि सडकमा पर्ने भौतिक संरचना नहटाइँदा अनि सरकारी निकायले समेत चासो नदिँदा झनै अन्यलता बढेको छ।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने, अझ कम्पाउन्ड वालहरू भत्किसकेका छैनन्। अत्तरियामा भएका 132 केभिएको टावर पनि अझ हटेको छैन। करिब करिब 1.5 वर्ष भइसक्यो हामी पत्रचार गरिरहेका छौँ। उहाँहरू पनि अब पैसा माग्न लाग्नुभएको छ। अब त्यो ठाउँमा अब 20-30 मिटर हाम्रो सडकै निर्माण गर्ने कार्य चाहिँ प्रभावित भएको छ। वरिपरि नाली बनाइसकेका छौँ, त्यो टावर हटेका छैनन्।
हो, सरकारी कार्यालय सडक विस्तारको क्रममा ताकेता गर्नुपर्ने निकाय समन्वय गर्नुको साटो सरकारी कार्यालय नै यति बेला सडक विस्तारको लागि तगारो झैँ बनिरहेको छ। कैलाली जिल्लाको भन्सार कार्यालय भवन, त्रिनगर प्रहरी पोस्ट, त्रिनगरमा रहेको नागरिक हेल्प डेस्क, गोदावरी नगरपालिकाको कार्यालय, त्यस्तै इलाका हुलाक कार्यालय अत्तरिया लगायतका थुप्रै सरकारी कार्यालय सडक विस्तारको क्रममा सडक क्षेत्रमा परेपछि भत्काइनु पर्ने हो। तर सरकारी कार्यालयले नै न वैकल्पिक कार्यालयको व्यवस्थाको विषयमा सोचेका छन्, न सडक विस्तारमा ढिलो भयो भनेर कुनै चासो लिएका छन्, न त हिजो सडक विस्तारको क्रममा ठेक्का लगाउने बेला नै सरकारी कार्यालयलाई निर्देशन दियो। त्यसैले ठुलो र चिल्लो सडक बनेको हेर्ने अनि सुविधा लिने स्थानीयको चाहना पनि अधुरो भइदियो। त्यति मात्र होइन, भत्केको सडक संरचनाले पनि हैरान पारिदियो स्थानीयलाई।
न हामीलाई यो हिँड्नलाई बाटो छ, न चाहिने मोटरसाइकल राख्न चाहिँ व्यापार व्यवसायमा धराशायी भएर मान्छेहरूले ल तेरो अगाडि चाहिँ यस्तो फोहोर छ, यो मच्छरहरू भित्र गइराखेका छन्, यताउतर छ भनेर गेस्टहरू पनि धमाधम यताबाट भागिराखेका छन्।
यो चाहिँ धेरै ढिलो भइरहेको छ काम। आवाजात गर्न धेरै समस्या भएको छ।
कानमा तेल हालेर सुत्ने अवस्था हो कि के हो, होइन? अब जति सक्दो सकभर 2 वर्षको अवधिभन्दा चाँडै सिद्ध्याए राम्रो हो हामीलाई त।
हो, उसै त ठेकेदारी पारा, त्यसैमाथि सरकारी निकायको यस्तो लाचारी। यति भएपछि ठेकेदारलाई के न्यु चाहियो र? हो, हाम्रा विकास निर्माणको काममा कतै ठेकेदारले धराप संरचना बनाउँछन्, कतै ढिला सुस्ती, अनि त्यसैमाथि छँदैछ सरकारी निकायको व्यवस्था। ताकेता गर्दैन सरकारी निकाय, प्राविधिक कर्मचारीहरू हेर्दैनन् गुणस्तर, अनि बेला घर्केपछि समय बितेपछि कारबाहीको चेतावनीको भाषा बोलिन्छ। काम गर्ने बेलामा भने समयमा निगरानी हुँदैन, निर्देशन दिँदैन। त्यसैले समय बितेपछि अनेक भाषा बोल्नुभन्दा बेलैमा कामले गति लिन सकेन भनेर कार्यप्रगतिको मूल्याङ्कन गरेर निर्देशन दिने हो भने त विकासे काम बिचैमा अलपत्र पर्ने थिएन होला नि। खोइ त यो विषयमा विकासे अड्डा हाँक्ने महारथीहरूले सोच विचार गरेको। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस्, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।